यो कस्तो बन्धन।
बाटो बिराई मैले मौका दिएँ, हजार कोसिस गरेँ सम्झाउन, अन्तमा छोडेर गई बा, छोडेर गए।
तर दाजु, ती छोरा बुहारीलाई सम्झ्यो भनेदेखि एकछिन पनि बाँच्न मन लाग्दैन कहिलेकाहीँ। बुहारीलाई के भनौँ, ती त अर्काकी छोरी भइन्, त्यो छोरो त आफ्नो हो नि।
अबदेखि यहाँ बस्न पाउँदैनौ।
दिदी, यो अवस्थामा हामी कहाँ जानु भन्नुहोस् त?
तँ मेरो चासोको विषय होइन, निक्ली भनेपछि निक्ली।
जान्न, हेर्छु कसले के गर्दो रहेछ।
के रे के रे?
फुक्क, यो कस्तो बन्धन? मान्छेलाई दुःख परेको बेलामा साथ दिनुपर्ने ठाउँमा घरबाट निकाल्ने, लाज हुनु पर्ने हो तिमीहरूलाई।
लाज हामीलाई होइन, यसलाई लाग्नु पर्ने हो।
चित्त दुखाउने ठाउँ त मेरो पनि धेरै थियो जय, तर के गर्नु, यहाँ मलाई कसले बुझ्छ र? जिन्दगी एउटा सम्झौता रहेछ, भाग्यमा जे लेखेको छ त्यही भोग्दैछु।
जय, जसरी हुन्छ मलाई बचाउनु पर्यो। अहिले यहाँ आयो भने मलाई मार्छ त्यसले।
बचाउनु पर्यो, मार्छ त्यसले। के भन्न खोज्नु भएको? मैले त केही बुझिनँ।
रोशनले। प्लिज बिन्ती छ, मलाई बचाउनुहोस्।
रोशन भनेको को हो?
मेरो श्रीमान हो। तर
तर के? उहाँ त तपाईँको आफ्नै श्रीमान हो। म त यसमा डराउनु पर्ने केही देख्दिनँ।
कुरा अर्कै छ जय, तर उहाँले मलाई कहिले बुझ्नु भएन।
उहाँले होइन, तपाईँले चाहिँ नबुझेको जस्तो लाग्छ मलाई, किनभने आफ्नो श्रीमान हुँदाहुँदै
डराउनु पर्दैन, को रहेछ म हेर्छु।
प्लिज बिन्ती छ, ढोका नखोल्नुहोस्।
नआत्तिनुहोस्, म हेर्छु।
आखिर तैँले र तेरो तैँले आफ्नो औकात देखाएको छैन त? हिँड हिँड भनेको,
म यो राजासँग जान्न।
हिँड।
उहाँको मनै छैन भने तपाईँले जबरजस्ती गर्न पाउनुहुन्न। जय, पुलिसलाई फोन गर त।
ओइ, पुलिसलाई फोन गरिस् भने तिमीहरूलाई जिउँदै आगो लगाइदिन्छु। यो मेरो घरको मामिला हो।
यदि तेरो घरको मामिला हो भने किन दुनियाँले देख्ने गरी अत्याचार गर्छस्? हँ
दुनियाँलाई देखाएको होइन, दुनियाँ चाहिँ हाम्रो बिचमा आएको हो। लाज हुनुपर्ने हो तिमीहरूलाई। जुन ठाउँमा तिमीहरू उभिएका छौ नि, यसको प्रत्येक महिनाको भाडा तिर्छु म।
पहिला होला, तर अहिले हाम्रो भइसक्यो। खुरुक्क निस्की, नत्र राम्रो हुँदैन।
ओइ, के गर्छस् तैँले?
ए, त हेर्न चाहन्छस्?
जय,
यो तिमीहरूलाई निकै भारी पर्नेछ।
के गर्नु र बाबु, आमालाई बचाउनलाई धेरै कोसिस गऱ्यौँ तर हामीले सकेनौँ। उहाँले हामीलाई छोडेर जानुभयो।
कमसेकम एकचोटि खबर गरेको भए मैले मेरो आमाको अन्तिम यात्रामा साथ दिन पाउँथे।
बाबु, हामीले नगरेको त कहाँ हो र, तर बुवाले मान्नु भएन। के गर्नु, आमाको अन्तिम इच्छा पनि यही नै थियो रे।
यति निर्दयी भएछौँ हामी छोराहरू भएर पनि आमाको अन्तिम।
बाबु, आफूले आफूलाई सम्हाल। कहिलेकाहीँ जीवनमा सोच्दै नसोचेको कुरा पनि हुन्छ।
अझ दुःखको कुरा त के छ भने बुवा पनि घर छोडेर जानुभयो।
यो कस्तो बन्धन, यो कस्तो बन्धन, यो कस्तो बन्धन।
भाइ, एउटा चिसो ल्याउ त। तपाईँले मलाई घरमा बोलाएको भए भइहाल्थ्यो नि, यति दुःख पाउनै पर्दैन थियो।
कुरा दुःखको होइन, सिधा मुद्दामा आइज। भन, मेरो पैसा ल्याइस्?
यत्रो दिनपछि भेटेका छौँ हामी, के छ कसो छ भनेर सोध्ने साटो जति बेला पनि पैसा पैसा पैसा।
अनि के गरौँ त म, के गरौँ? मैले खाँडीको 55 डिग्रीको घाममा दिनरात नभनी।
चुप! सधैँ एउटा कुरा गर्दा राम्रो हुँदैन। तेरो कुराले मेरो कान पाकिसक्यो। अरू सुन्नेहरूले के सुनिरहेका होलान्? कति न तँ मात्र खाडी गएको जस्तो कुरा गर्छस्, अरूको कुरा पनि सुन। तेरो यही घमण्डको कारणले गर्दा तेरो श्रीमतीले घर छोडेर गई। कहिले सोचिस् त्यसबारे?
हुन्छ, तर यो पालि त्यो काम हुनैपर्छ।
हो, यसरी सोध्नुपर्छ नि। खालि 55 डिग्रीको घाम भनेको छ। अब मेरो प्लान सुन। तँ चिन्ता नगर, म गोविन्दको श्रीमतीको नजिक पुगिसकेको छु। मेरो के जान्छ?
यो कस्तो बन्धन, यो कस्तो बन्धन, यो कस्तो।
भाउजू, यी लिनुहोस्, दाइले मलाई आमाको उपचारको लागि दिनुभएको थियो, तर आमा नै रहनु भएन। हुँदा हुँदै आज बा पनि।
चाहिँदैन बाबु यो पैसा, म लिन्न, उहाँलाई नै फिर्ता दिनुहोस्। यदि उहाँले चाहनु भएको भए उहाँले आफैले अस्पताल लगेर उपचार गर्न सक्नुहुन्थ्यो, तर उहाँले यहाँसम्म आएर पनि त्यतिकै फर्किनु भयो।
के रे, दाइ यहाँ आउनु भएको थियो रे?
हो बाबु, रामदाई यहाँ आउनु भएको थियो, तर
तर भाउजू, यो पैसा राम दाइले होइन, गोविन्द दाइले पठाउनु भएको हो।
तपाईँ यो के भन्दै हुनुहुन्छ बाबु? उहाँ त,
भाउजू, यसमा आत्तिन पर्ने केही पनि देख्दिनँ, किनभने बिचरा गोविन्द दाइले पनि सक्दो गरिरहनु भएको छ।
यसको मतलब उहाँ जीवितै हुनुहुन्छ?
भाउजू, होसमा आउनुहोस्, म भर्खर गोविन्द दाइलाई भेटेर सिधै यहाँ आउँदैछु, सिधै यहाँ आउँदैछु।
बुवा, मबाट ठुलो गल्ती भयो, कसैलाई विश्वास गर्न नहुने रहेछ।
गल्ती? बुहारी, मैले त केही कुरो बुझिनँ नि।
हो बुवा, त्यो मान्छे आएर।
त्यसले यस्तो निच काम गर्ला भनेर मैले सोचेको पनि थिइनँ। अब त्यो यहाँ आयो भने मैले जानेको छु त्यसलाई।
सुमी, के भयो? किन यति एकोहोरो भएर बसेकी? सन्चो छैन कि क्या हो?
सन्चो छु जय, तर मन त के हो के, किन किन यसै अल्मलिएको जस्तो लागिरहेको छ।
खै के भनौँ सुमी, लाग्छ सबै समस्या हामी माथि मात्र किन आइपर्छ। फेरि हेर न, अर्को समस्या आइपरेको छ।
अब उहाँलाई पनि त के दोष दिनु? कुनै समय उहाँले हामीलाई पनि त शरण दिनुभएको थियो नि, होइन? अब के गर्ने भन्ने विषयमा सोच्नुपर्छ।
सोच्ने ठाउँ, गर्ने कुरा अब केही बाँकी छैन सुमी। कहिलेकाहीँ त लाग्छ यी सबै छोडेर कतै टाढा जान पाए हुन्थ्यो।
तर कहाँ जाने, ठाउँ पनि त चाहियो नि। तिम्रो कारण मेरो सबै बाटोहरू बन्द भइसके।
हुने कुरा गर सुमी, कसरी मैले तिम्रो सबै बाटो बन्द गरिदिएँ?
त्यो त तिमीलाई नै थाहा होला नि।
दिदी, अब तैँले कठोर निर्णय लिनै पर्छ।
हो, म पनि त्यही सोच्दैछु, तर कसरी?
बुढी त आफै गई र बुढा पनि, तर त्यो शशि र तेरो ससुरा किन आजसम्म केही भन्न सकिनस्? याद छ त्यो दिन शशीले तँलाई?
म खराब भनेको त म भन्दा पनि त खराब रहेछस्। यस्तो बेलामा पनि पापिनी। ओइ, तल बस, बस तल।
म कहाँ बिर्सिनु सक्छु र भाइ? म त सही समयको पर्खाइमा छु।
तर दिदी, यो पर्खाइले तँलाई नै सिताउँदैछ। जति सक्दो चाँडो त्यो शशि र तेरो ससुरालाई यो घरबाट निकाल्नुपर्छ।
त्यसको चिन्ता लिनु पर्दैन, त्यो कुकुर्नीलाई त सजिलोसँग निकाल्न सकिन्छ, तर त्यो बुढो अलिक गाह्रो छ।
त्यसको पनि उपाय छ, मसँग आइडिया छ।
केही गाह्रो त हुँदैन नि?
त्यही त भन्छु, अब तैँले कठोर निर्णय लिनै पर्छ दिदी।
बुवा आमा भनेका जिउँदा भगवान हुन्, तर यो कुरा कसैले बुझेन। न त तिमीहरूले बुझ्यौ, न मेरा छोराहरूले नै बुझे। गाउँबाट छुटेदेखि बल्ल बल्ल दाइ भाउजूसँग भेट भएको थियो। भाउजूलाई दैवले चुडाएर लग्यो। त्यो पीडा सहन नसकेर दाइले पनि घर छोडेर जानुभयो। फेरि मेरो वर्षौँ पछिको खुसी दैवले चुडाएर लग्यो बाबु। फेरि म टुरो भएको छु।
म बुझ्छु काका, यो गल्ती हामी छोराहरूकै हो, तर मैले चाहेर पनि केही गर्न सकिनँ।
कस्तो अभागी कर्म लिएर जन्मेछु म। भगवान्ले मलाई पनि त लगेको भए हुन्थ्यो नि।
अभागी त म भएँ काका, आमाको अन्तिम काममा पनि।
अब म पनि धेरै बाँच्दिनँ होला बाबु। तेरो दाइ श्यामे पनि छिट्टै टुरो हुन्छ, किनभने मलाई बाँच्न मन पटक्कै छैन।
हे भगवान, यत्रो घटना भयो, त्यो पनि आफूलाई जन्म दिएको आमासँग। यत्रो हुँदा पनि म छोरा भएर केही गर्न सकिनँ। आफूले आफूलाई धिक्कार्नु बाहेक केही पनि गर्न सक्दिनँ। समय हुँदा नै केही गर्नु पर्थ्यो। हे भगवान, हामी दाजुभाइ जस्ता सन्तान कसैको नहुन्। मलाई सक्नुहुन्छ भने माफ गरिदिनुहोस् आमा, मलाई माफ गरिदिनुहोस्।
यो कस्तो बन्धन, यो कस्तो बन्धन, यो कस्तो बन्धन।
र बुढी, जिन्दगी हामीले कल्पना गरेको भन्दा धेरै फरक छ। त्यसैले धेरै जिद्दी गरेको पनि राम्रो हुँदैन।
मलाई अरू कुराको मतलब भएन, यति गर, मेरो खुसीले बाँच्न देऊ।
मैले के भने त? केही समय कुरा म सबै मिलाइदिन्छु।
मिलायौ खुब, यत्रो दिन भइसक्यो, खोइ त।
अहिले म सँगै छु, कदर गर्न सिक, नत्र दुःख पाउला फेरि।
सक्दो त गरेकै हो नि। जब मेरो सानो कुरा सुन्दैनौ भने के का लागि तिमीसँग बस्नु?
श्रीमान श्रीमती हौ हामी, कस्तो कुरा गरेकी? भोलि चाहेर पनि म तिम्रो साथमा भएन भने के गर्छौ? अनि थाहा हुन्छ सँगै बस्नु पर्छ।
मान्छे यतिसम्म तल गिर्न सक्दो रहेछ। हे भगवान, यो कस्तो बन्धन, किन मलाई मात्रै यस्तो आइपर्छ? मलाई माफ गरिदिनुहोस् बुढा, मैले हजुरलाई चिन्न सकिनँ। मैले सायद हजुरलाई साथ दिएको भए, हजुरको कदर गरेको भए आज यो दिन आउँदैन थियो होला।
तपाईँ यस्तो अवस्थामा कहाँ जानुहुन्छ? यतै बस्नुहोस् केही दिन।
भाग्यले जहाँसम्म डोर्याउँछ त्यहीसम्म जाने हो सुमी। जब आफ्नो भन्नेहरू त पराई भए भने म कसको लागि बस्ने यहाँ?
हेर्नुहोस्, ठाउँ परिवर्तन गर्दैमा भाग्य परिवर्तन हुँदैन। त्यसैले कर्ममा जे लेखेको छ त्यो भोग्नै पर्छ। यो अवस्थामा बाहिर नजानु नै राम्रो हुन्छ।
म जानै पर्छ जय। यहाँ बसेर कसैको घर बर्बाद पार्नु छैन मलाई। त्यसैले।
हेर्नुहोस् दिदी, बर्बाद भइसकेको घर अझै बर्बाद हुँदा केही फरक पर्दैन, तर यहाँ त।
सुमी, अङ्कल।
जय, हामी त बर्बाद भयौँ।
हो तोडेर जान नसकिने, बाटो मोडेर जान नसकिने,
गर्नु छ जीवन यात्रा सँगै, छोडेर जान नसकिने।
सही दिन्छौ बरु दुःख सबै,
बाँडिदिन्छौ बरु सुख सबै,
सुम्पिन्छौ एकअर्कालाई तन मन। यो कस्तो बन्धन, यो कस्तो बन्धन, यो कस्तो बन्धन, यो कस्तो बन्धन, यो कस्तो बन्धन।
यो कस्तो बन्धन।
बढिदिन्छौ बरु सबै सुम्पिन्छौँ एकअर्कालाई तन मन। यो कस्तो बन्धन, यो कस्तो बन्धन, यो कस्तो बन्धन, यो कस्तो